भइरहेछ अब यहाँनिर हाम्रो। Happy birthday to you, happy birthday dear.
यहाँ चाहिँ बोल्न सक्ने।
यहाँ त यतिको बानी भयो है। म पहिला यहाँ पनि बोल्दिनँ थिएँ नि, अहिले चाहिँ अलिकति इम्प्रुभ भएको छ। Hello guys, welcome back to my another new vlog. आज फेरि मैले नयाँ भ्लग लिएर आइसकेँ गाइस। आज चाहिँ के को बारेमा हुनेछ भन्दा हामी बौद्ध महोत्सव घुम्न जानेछौँ अनि बौद्ध महोत्सवको बारेमा यसो भ्लग गरिदिउँ भनेर। खासमा म यहाँ जुत्ता खोज्दैछु, कहाँ गएँ? ओइ, चाबीहरू कहाँ छ चाबीहरू? अब हामी लाग्यौँ। काले यो डरपोक कुकुर कहाँ गयो? डरपोक कुकुर। ल रेडी भइसक्यो। औ हिरोनी हो, हिरोनीहरू कता हिँड्यो हिरोनीहरू?
नफेरि आयो पिसाब।
फेरि नभए तिमीहरू हिँडेपछि म चाहिँ कहाँ?
चाबी लगाइदियो।
चाबी गरेर त्यो ऊ चाहिँ लगाएको छैन, यसरी गरेर राखिदिएको छ, लक नै चाहिँ गरेको छैन।
मेरो आउटफिट लाग्दै भयो।
छिटो 4 बजे होला। अघिको भन्दा मच बेटर।
राम्रो छ सर।
हो कि होइन भने त अञ्जली सङ्गीता, अघिको भन्दा देखा।
यस्तो यो के हो? त्यो कसले?
ल छिटो आऊ छिटो। आइज फोटो खिच्न।
अघि मैले उस हेरेँ उयो।
यसले त देखेको छैन, यहाँ हेर्छ के गिफ्ट फोटो त मलाई पनि देखाएको छैन।
उयो हेरे, हेर्नु भयो यहाँ हेर्न के लेखेको छ।
के छ? किप ह्याप्पी गिफ्ट फेरि उसका साथीहरूलाई छुट्टै छ। अनि स्वयं बोकिस्? ए बोकेछ ल।
स्वागत छ मेरो टिकटकवाला सानो सानो भ्लगमा।
छिटो जाउँ न छिटो।
आज चाहिँ हामी जाँदैछौँ। क्यामेरा पर
ओहो, बेजती।
म एकदमै एक्साइटेड छु। अहिले हामी जाने अनुसार उता भित्रभित्र काकाको यहाँ मिरर सेल्फी हान्ने हो कि हल्का छोटो लुगा लगाएको एकदम फ्लेक्स हान्नुपर्छ कि। हाम्रो यो के अरे अनुहारको नमिल्ने नि यहाँनिर त्यहाँ यता यस्तो यस्तो देखाऊ। त्यो नभने राम्रो हर राम्रो राम्रो यस्तो राम्रो गरेर हिँडेको बेलामा दिदीबहिनीको
एउटा चाहिँ सुकेको कागको खुट्टा जस्तो, एउटा चाहिँ बुस्केको।
देखा न यहाँ म हिँडिरहेको छु त। हेर न उडेर हिँडेको मेरो बेच। अनि ल्याएर हामी खतरा खतरा हान्ने हो। मलाई हतार भइसक्यो, हतार भइसक्यो।
कहाँ गयो त्यो अञ्जली चाहिँ? कस्तो ढिला हिँड्छ कि।
भनेको
मलाई हरन बजाएको सुन्यो भने रिस उठिहाल्छ यार। स्टलहरू आइसक्यो।
एक्सनको टी-सर्ट लगाएर आउनु रहेछ।
अनि लगाएको भइहाल्छ त।
बरु है।
अँ हेर्न कस्तो राम्रो राम्रोहरू रहेछ। छाया। मान्छेहरूले त्यस्तो हेर्नेमा परिन्छ र भने
सबैको आँखा यतै छ त।
यता देखा यता नाटक।
के हो के हो? तँलाई हेर होइन मलाई हेर। दिदी मलाई
प्लिज प्लिज, त्यति साह्रो पनि होइन,
बहिनीहरूको छाता लिएर आउनु पर्ने रहेछ लुकाउन अनुहार।
त्यति साह्रो पनि होइन।
ल हेरे अब अगाडि हेरे हेरे हो देखि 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 देखि।
अँ देखेँ। अनि सङ्गीता यसरी चाहिँ नचिच्याए, मलाई लाज लाग्छ यसरी चिच्याएर हिँड्न।
खुसी हो कि खुसी हो?
कस्तो खालको खुसी भयो। म बन्द गरेँ यहाँ।
खुसी।
ओइ कस्तो कुद्या हौ, कसले लाग्दैन यता यता।
भिड गाइस, भिड।
अब आजको दिनमा नि भिड भइहाल्छ।
पाउन हो।
हो।
किन कुल्च्या हो मेरो जुत्ता चाहिँ? ओइ अमिला आउन टाइम लाग्छ है।
खोइ पछि अघि नै निस्किनु पर्थ्यो, उसको के काम परिसक्यो?
हँ?
उसको के काम परिसक्यो?
यता आइज न, यता यता।
अघि नै निस्किनु पर्थ्यो।
त्यो भाइ
कति भिड यार।
खै अब नखिच्ने होला। नेटवर्क बिजी भयो होला।
We gonna party like it's our
टाउको दुखेन त नै? छैन है मलाई त। कहाँ यति छिटो टाउको दुख्छ? अँ तिमीहरू दिउँसो हिँड्यौ त्यही भएर। अँ यहाँ पुरा जाम हो,
यहाँ भिड भएर होला, पाउनु लागेन यार।
त्यही होला।
कसरी भेट्नु अब तिनीहरूलाई?
नभेट्ने, अब भेटिन सकेन भने के भन्ने अब? क्या हुआ है?
ये क्या हुआ?
हामी छिरिसक्यौँ। फुल किन्न
सानो फुल किन्न त्यहाँ शान्त हुन्छ, तिनीहरू नि त्यही छन् रे।
अब यहाँ त आइसक्यो अनि फेरि फर्केर जाने।
मेकअपको ब्यागको क्या थिएन?
थिएन।
फोटो खिच्ने भयो मैले त्यहाँ भनेको सानो मोबाइल त यहीँ छ। पर्दैन कि झुक्दै के आयो सानो ब्याग बोके जस्तो लागेको थियो त।
मेरो फोन झन्डै झऱ्यो।
दिदी जाने सानो बाउ फोटो खिच्न
हँ? नजाने के, बल्ल बल्ल यहाँ आएर छ।
भनेको मैले
यतैतिर खिच्ने।
म गएँ ल।
छिराइदिनु।
पनि कता ब्यागहरू
यतातिर होला नि त खाली, यतातिर जाउँ न एकचोटि।
फोटो खिचाउँ।
महोत्सववालामा आएर हामीले फोटो पनि खिचिसक्यौँ। अझै बाँकी खिच्ने बाँकी छ। यहाँ सबैजना फोटो खिच्नको लागि भिडहरू छ, भिड, लाइन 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 सबैजना यो फोटो खिच्नलाई एकदम रेडी भएर बसिरहेको छ। यो पनि, यो पनि। ल फेरि फोटो खिच्ने।
यो गाइस 500 जित्ने गेम भइरहेछ अब यहाँनिर हाम्रो।
गाइस हाम्रो चाहिँ गेम खेल्न लगाइरहेको छौँ है। गेम 500 हेरौँ जित्छ कि जित्दैन।
अफर आयो हाम्रो 500 वाला गेम।
बिल्ला हुन्छ कि क्या हो?
बिल्ला भयो भने फेरि मैले जाने पऱ्यो क्या। हामीलाई प्रस्ताव आइरहेको छ। गेम खेलाउने दाइहरू चाहिँ उहाँ है।
तपाईँको त्यो
त्यो दुईजना खेला ल, म खेल्दिनँ। हुन्छ उनीहरू खेल्छ। उहाँ दाइले चाहिँ गेम खेलाउँदै हुनुहुन्छ। अफर चाहिँ मलाई आएको थियो सुरुमा, तर म नखेल्ने भएँ। रमाइलो होला जस्तो छ। गेम स्टार्ट भयो कि होइन? क्यामेराम्यान दाजु अनि उता चाहिँ गेम खेलाउनु हुने दाजु प्लस हाम्रा दिदीहरू भाइहरू गेम खेल्न लागिरहेको छन् है। गाइस 500 जित है।
मेरो फोन लिनु पर्ने भयो गेमको लागि गाइस।
जानु सबै जानु, सबै जानु, आफ्नो भिडियो बनाएर आफ्नो।
कहाँ छ त? स्योर म हार्छु यो गेम अब। ओइ भइसक्यो, भेटेको छैन कसैले। ओइ भइसक्यो, म त छैन ल्याउँथेँ। एक राउन्ड मात्र लाएँ मैले, भइसक्यो।
ओके, फोर पनि आइसक्नु भएको छ। हामीसँग एकजना हुनुहुन्छ। टिका त्यहाँ नै थियो होला त।
मैले सोच्न चाहिँ सोचेको थिएँ कसैले दिन्छन् जस्तो लागेन कि।
भाइहरू बाटो अगाडि नै बस्छ सबै थाहा छ।
अब आफूलाई के थाहा नभएको, म झन् के बोल्न नसक्ने मान्छे।
ल आउँदा
त्यतातिर जाउँ जस्तो चाहिँ लागिरहेको थियो।
उहाँले त एउटा पनि सिका लिनु भएन बिचरा।
ओके, फर्स्ट चाहिँ हाम्रो भाइ भइसकेको छ। प्लिज भाइ, कङ्ग्रेचुलेसन। ओके, उर्गेन भाइले भनेको 500 जितेको छ है।
Oh my God, त्यो मैले जित्नु पर्थ्यो।
सबैजनाले भिडियो, मलाई भिडियो
भिडियो हाल्नुपर्ने भयो अब। गेम पनि खेलियो, कस्तो मजा आयो, एक्सपिरियन्स भयो गेमको पनि।
लाइफमा
तर भाइले चाहिँ हामीलाई हेल्प नै गरेन कि उस रहेछ। मलाई पनि लागेको थियो सायद चिट हुन्छ। सरी, मेरो कतिचोटि मेरो फोन झन्डै झन्डै खसेन, चिट हुन्छ जस्तो लाग्यो कि मलाई।
कति दौडिँदा यहाँ आन्टीहरूलाई कति लाग्यो यार गर्दै थिएँ।
म त नदौडेको हेर न, म भिडियो देखाउँछु अहिले। म त आनन्द खुसी हो हाल्छु हार्छु म भन्दै हिँडेँ यसरी म त।
एकैछिनमा आइपुग्यो।
कहाँबाट?
उसको दिदीले खेलाएको थियो अरे क्या।
उसको दिदीले खेलाएको थियो, प्लस त्यो मान्छेले हामीलाई पहिल्यैदेखि हेरिरहेको थियो नि।
किन भन्नु भन के भेल्टी भयो।
अनि के भन्नु त, बच्चाले जितिहाल्यो, छोड्यो।
छोड्दै।
होइन कि जे होइन गेम खेल्दा त अनि कस्तो आफू पनि जित्छु भन्ने हुन्छ नि त, अनि आफूले जित्छु भनेर
कहाँ जाने?
उता लस्सी खान
भाइ मेरो भ्लग
थाहा छ है मैले भ्लग बनाउँछु भनेर।
थाहा छ नि, केटाको दुईटा भाग्नु त
एकचोटि त भिड भयो। ओहो, मलाई त कस्तो
ए भन पनि परेर परेर आयो तिमी
अहिले भिडियो देखाउँछु। क्या फिल भइरहेको थियो मलाई, सेलिब्रिटी टाइपको फिल भइरहेको थियो कि
के गर्दा
सबैजना भिड लागेर हेर्न आएको थिएन अनि त्यो मान्छेहरू, त्यही भएर त्यही भने लाइफमा यो पनि एक्सपिरियन्स। मलाई चाहिँ लागिरहेको थियो यस्तो क्वेसन एन्सरहरू, त्यो के इन्टरभ्यूहरू लिन्छ होला जस्तो लागिरहेको थियो।
भयो। मलाई त खेल्न मन लाग्छ है सोसियल मिडिया।
हामी फोटो खिच्दादेखि नै हेरिरहेको थियो मान्छेले, मैले चाहिँ त्यही सोचिरहेको थिएँ। कस्तो साथी लास्ट टाइम मुख सुक्यो यार। पठाउन अनि के हुन्छ त,
मेरो मोबाइलमा क्लियर आएको छैन, तर पहिला खोज्दा खोज्दा बेलामा आएको चाहिँ आएको छ।
अनि त्यही त रमाइलो हुन्छ।
के भयो भने त्यो भाइ र म पुगेँ अगाडि, अनि अगाडि पुगेर
म त थक गएँ, म कहाँ हराउँछु।
अस्तिको ठाउँमा जाउँ।
म त ए यहाँ के अरे विशुसँग हामी आएको थियौँ नि,
ज्योतिहरू हामी नै आइथ्यौँ।
विशु कविता म आइरहेको थियौँ। ओइ हावा आउने ठाउँ आउँछ होला, यहीँ बस हो।
तर कस्तो गर्मी भइरहेछ।
Happy birthday to you, Happy birthday to you. Happy birthday dear. A Ami, sorry sorry sorry, भाइ भनेर।
ठिक छ, Okay okay.
Happy birthday to you.
Lassi
ल लस्सी हुन्छ,
दिदी,
बनाइदिए हाम्रो।
लस्सी लस्सी बन्छ होइन नि?
यी हुन् एक देशका दुई बाँदर।
दुईवटा लस्सी, तिनवटा लस्सी गर्नु।
बाँदरमा
यी हुन् एक देशका एक
सङ्गीतालाई चाहिँ भन्न मिल्छ।
बनाना कि प्लेन?
बनाना खाउँ।
बनानावाला गरिदिनु न तिनवटा।
हजुर, यी हुन् एक देशको एक बन्दर, बन्दर लोग ए
अनि त्यसपछि अरू के खाने?
के भनिरहेको ए लस्सी नै खाँदै गरौँ न, अनि के के खाने
बन्दर लोग ए।
ल ल ल, के खायो?
पछि गरौँ ल।
ला कस्तो उस भयो, कस्तो गर्नुभयो है, गेम सेम खेलायो। अहिलेलाई यति गर्नु, अहिले
अहिले ड्याडीले भन्नु, अनि अर्को अहिले पनि भन्नु न एक दुईजना
ल एकैचोटि हेरेर भन्नु, त्यस्तो धेरै चाहिँ केही नखाऊँ है।
मलाई चाहिँ केही खान मन छैन, तिमीहरू जे जे खान्छौ त्यो भन्नु।
होइन, खानु खानु दिदी खानु।
होइन भाइको भाइ के मलाई त्यस्तो खानु मन छैन।
ऊ त कहिले मेनु हेर्दैन, मैले हो।
के खाने भन्न त मलाई त्यस्तो नो आइडिया।
म केही खान मन छैन, म डाइटिङमा छु बे, म केही खानु
आज दिदीले
कहाँ मैले त म त अञ्जली मलाई थाहा छैन है।
केबाट एडिट गर्नुहुन्छ दिदीले?
मैले क्या
क्यापकटमा
त्यही त हो। अनि झ्याउ छ कि अहिले क्यापकट पनि। उही अघिदेखि चाहिँ पज गरिरहेको थिइस् कि क्या है अञ्जली?
गरेको छैन।
अँ खै म त्यसो
हिजो सोधेँ त, हिजो बर्थडेको अघिल्लो दिनै सोधेर ठिक पार्छु भने।
उहाँ चाहिँ ऋषि धमलाको अर्को अवतार हुनुहुन्छ।
ऋषि धमलाको अर्को अवतार हो यो।
को क्वेसन त तैँले गर्छु भन्दैछस् त,
कसरी
भर्खर मैले भन्दै थिएँ।
जनता जान्न चाहन्छु म।
जनता जान्न चाहन्छ, भन्नुहोस् अमिरजी, तपाईँको मनमा के छ?
अघि एक रुपियाँ सिक्का पनि किन नदिएको
भयो?
एक रुपियाँ सिक्का हुँदा पनि किन नदिएको आफूलाई?
त्यो मलाई गरिबी चलेको थियो, त्यो गरिबी चलेको थियो कि
साँच्चै छ र चाहिँ थियो।
थियो रहेछ नि।
आजकल, त्यही भएर नदिएको, गरिबी चलिरहेछ।
त्यति दिएको भए 500 त आउँथ्यो।
बिचरा एउटा भाइले नि 100 रुपियाँ दिन्छु सिक्का दिनु न भने 100 रुपियाँ दिन्छु भने लिएछ, अनि त्यो केही न केही भयो।
अनि मलाई थाहा भएन क्या,
तपाईँ चाहिँ मेरो पछि पछि दौडेर आउनु पर्दैन ला ला गर्दै,
त्यस्तो मिल्दैन नि, उसलाई मिल्दैन भनिसक्यो, देखेको त थिएन।
देखेको थिएन नि त भनेर मजा होस् है, कस्तो रमाइलो भयो नि। कसरी
अब यस्तो एक्सपिरियन्सै हुँदैन थियो मैले दिएको।
रमाइलो चाहिँ
अब चिन
कन्भिन्स अरूलाई गराउन कति गाह्रो हुने है। त्यो सिक्का दुईजना थियौँ हामी, जुध्यौँ होइन, म गएँ अगाडि सिक्का मागेँ, आन्टीले छैन भन्नुभयो, गएँ फेरि त्यो फुच्चे भाइ गएछ, अनि त्यो सिक्का भनेको बुझेन छ कि नानी के को सिक्का फलामको हो भन्नुभयो कि मलाई, अँ फलामको भने आउनु छ भने पछि त त्यो फुच्चे नै आइपुगेछ।
गेमको लागि भनेर थाहा पाउनु भएको थियो त्यो आन्टीले।
ए त्यही फुच्चेले लिएको अनि
होइन, अनि आन्टी अनि फुच्चेले म अगाडि आएको भने म गएको नि त, अगाडि को गएको आन्टी भन्नु त पहिले भन्नु, म गएको कि फुच्चे? ए के हो यो खास गरी के हो आज भन्नुभयो कि, अनि जे भए पनि आन्टी प्लिज दिन्न छिटो छिटो भन्यो भने त्यहाँबाट आन्टीले पक्नु न पक्नु छैन।
म नि तिमीहरूसँगै लाग्नु रहेछ, उनीहरू चाहिँ ग्रुप नै उता गयो अनि म चाहिँ एक्लै।
को को कुरो भएर मलाई कोही थाहा छैन, मेरो अगाडि एउटा
जोस तिमीहरू सबै उनीहरू यता साइड गयो होइन, म मात्र यता साइड गएँ कि।
उतापट्टि
मलाई मेरो माइन्डमा चाहिँ थियो म यिनीहरू गएकै साइड जान्छु भन्ने कि त्यतातिर, किनभने चराको सिक्काहरू हुन्छ नि त, त्यसले गर्दाखेरि त्यो विचारले। अनि म त यत्तिकै नर्भस भएँ कि, अनि यत्तिकै
कोही मन्दिरभित्र पसेको भए नि पाउँथ्यो होला सिक्का।
त्यही त मन्दिरभित्र गएको भए नि पाउँथेँ।
राउन्ड लगाएर
अब मैले दिएको भए चाहिँ अहिले जितेको भए नि त्यस्तो मजा आउँदैन थियो।
मजा चाहिँ आउँदैन थियो, च्यालेन्जिङ भएन। आफ्नै मान्छेहरूबाट लिँदा चाहिँ हो त्यो च्यालेन्जिङ चाहिँ अलिक मजा चाहिँ हुँदैन थियो। त्यो चाहिँ हो।
तिमी भाइ र मेरो यस्तो यस्तो भयो हात होइन, अनि आन्टीले म पहिले आएको भनेर मलाई दिनुभयो, अनि म टाप भागेँ।
एकको दिनु भन्नु
ए त्यो क्यामेरामै होला नि, त्यसो भए क्यामेरामै होला नि, अनि त्यही हाल्छ होला नि तिनीहरूले।
छ क्यामेरामा यस्तो भयो नि त, एकको किन र मभन्दा अगाडि फुच्ची आइपुगिसकेर छ अर्को फर्स्ट।
ए अर्को आइसकेको थियो, मैले त उसँग पो होला
अँ म ठ्याक्कै अनि सुन्नु न, अनि खोज्दै थिएँ त, अनि कतिखेर आइपुग्यो त्यो फुच्चे?
अगाडि आइपुग्यो क्या दुई तिन।
उसको त्यो चिनेको मान्छे थियो अरे, चिनेको पसले थियो अरे।
उसले फर्स्टमा उसको दिदी खेलाएको थियो अरे होइन, अनि फर्स्टमा अर्कै के ल्याउने होला नि त, त्यसै गरी उसलाई थाहा पायो नि त।
अँ
अनि नेक्स्टमा त उसले अब
अनि तर मलाई दिएन, तर दौडेर आउन त आएँ,
तर मैले माग्ने चाहिँ हिम्मत गरिनँ कि, माग्ने हिम्मत चाहिँ गर्नु पर्थ्यो।
आउनुपर्छ आउनुपर्छ हो कि होइन?
बोल्नमा चाहिँ मलाई गाह्रो हुन्छ कि साँच्चै, मलाई बोल्न चाहिँ साह्रै गाह्रो हुन्छ।
यहाँ चाहिँ बोल्न सक्ने, अब त्यहाँ चाहिँ
यहाँ त यतिको बानी भयो है, म पहिला यहाँ पनि बोल्दिनँ थिएँ नि, अहिले चाहिँ अलिकति इम्प्रुभ भएको छ।
यो अब जस्तै
म मान्छेहरू यहाँ हेर न, अब यसरी यहाँ गरिरहेको छु होइन, यसो गर्ने यसो गर्ने गरेर नबोलिकन लुकाएर हिँड्थेँ क्यामेरा।
छ्या म चाहिँ बोल्नै त्यो क्यामेरामा नि म बोलेको कसरी हारेर मैले त्यो
अहिले त बल्ल यति भयो नि। त सक्छस् बोल्न, म चाहिँ सक्दिनँ,
के हो म अगाडि चाहिँ के के मना गरेको छु कि माइन्डको छेउमा त्यो मान्छे तर्छ होला।
म चाहिँ सक्दिनँ। अब हाम्रो खाजा कतिखेर आउँछ यार।
तिमीहरूले एडिट गरिहाल्छ।
मलाई बोल्नु मलाई आज यहाँ कस्तो
ल गाइस, हाम्रो लस्सी आइपुग्यो, बनाना लस्सी रे यो चाहिँ। चियर्स। ल
हेलो
लजाएर केही राखेन। ल ल खानुहोस् खानुहोस्। के भयो? अँ अलि चिसो चाहिँ भयो। के अरे बहिनी, के अरे के अरे के अरे?
मैले दिदी दिदी भन्थेँ, मैले तैँले अति मलाई असहन भयो।
ल ल ल, योभन्दा झुर कुरा के सुन्न पाउनु? मलाई दिदी भन्दा मैले हेपेर, जब कि म दिदी नै हो। हामी चाहिँ फर्किसक्यौँ। यहाँ मेरो यहाँ दिमाग खराब भइरहेछ आज, मुड खराब भइरहेछ पनि भन्नु मिल्दैन। रात परिसक्यो अहिले, घर पुग्न पनि कति। ए सङ्गीताले फोन गरेन?
ए होलसेलमा पाउँछ होला अब।
त्यही होलसेलमा गएर बुझौँ एकचोटि। अब उता फुलबारीबाट जाने भनेको अब नजाने है।
केही छैन बिहान हामी त्यहीँबाट गएको
हो।
उताबाट हिँड्दै हिँड्दा हिँडेको यहाँ भर्खर घन्टीको छेउ आइपुग्न लाग्यो। आइज।
छिटो ल, त्यहाँ बस भने।
आइज छिटो आएर त्यहाँ बसेँ घन्टीको छेउमा हामी आइसक्यौँ। यता गेटमा।
अरे
ऊ यहाँ के फेरि म यहाँ आएको भए टाइम लाग्छ नि त।
यहाँ हो? फोटोहरू खिच्ने हो?
फोटो खिचेन।
खिच्ने हो?
हिँड्छौँ न त लाइट। कहाँ खिच्ने?
यतैतिर खिच्ने। देख्न सक्नुहुन्छ हामी चाहिँ रुममा आइपुग्यौँ। बौद्धको महोत्सव घुमेर नि आइपुग्यो। महोत्सव घुम्न गएको भन्दा बढी हाम्रो सरको सपिङ गर्न गए जस्तो भयो। प्याल्यात्त परिरहेछ मलाई। अरूभन्दा पनि मोबाइलले लास्ट धोका दिन्छ। मेरो फोनमा चार्ज अलिकति नै टिक्दैन, त्यही भएर म ठाउँको ठाउँ कहिले पनि भिडियोहरू कम्प्लिट गर्न पाउँदिनँ। मेरो भ्लग अपुरो हुन्छ अनि खालि म त रिस उठेर हुन्छ हौ गाइस। के गर्ने भन्नुहोस् त, यसको सोल्युसन के हुनसक्छ? फोन त छ तर ब्याट्री टिक्दै टिक्दैन, एक घन्टा आधी घन्टा जान नि गाह्रो। त्यो घाममा चलायो भने झन् रनक्क रन्केर के भन्दै अब म धेरै बोल्दिनँ। अब महोत्सवतिर गएर अब त्यही यसो स्तूपातिर मात्र घुमियो। खास यता फुलबारीतिर जाने के के कन्सर्टहरू छ भने त्यो पनि हेर्ने मिल्यो भने भनेर प्लानिङ गरेर हिँडेको मान्छे हाम्रो सरको सपिङ गर्नु पऱ्यो र हाम्रो सरभन्दा जेठो भाइ, अब उहाँ सर नै हो, ल्याङ हानेर गाह्रो भयो। सो अब घरमा आइपुगिसक्यौँ अनि त्यहाँबाट चाहिँ अब नेक्स्ट भिडियो ल्याउँदै अर्को भिडियो ल्याउँदै गर्छु। म बोल्नमा अलि लटपटिन्छु कि। आज थाहा छ हामीले गेम पनि खेलेको, गेम यस्तो खेल्न पाइयो जिन्दगीमा। साइड ब्याकग्राउन्डमा मान्छेहरू लाइन हेरेर बसिरहेको थिएँ, यस्तो घेरा घेरा हालेर कस्तो फिल भएको थाहा छ, सेलिब्रेटी सेलिब्रेटी फिल आएर तँलाई आयो। मान्छे त याद गरेन जस्तो कति धेरै हेर्न आइरहेको थिएँ। रमाइलो भयो जे होस्, सोचेको थिएन हामी पनि फ्रेममा आइन्छ गेम खेलिन्छ भनेर, त्यस्तो पनि भयो। सायद यो अलिकति राम्री भएर गएको कमाल हो कि।
म चाहिँ राम्री थिइनँ, भिडियो लगाइरहेको छ हे भगवान्।
कस्तो कस्तो को चाहिँ राम्रो छ यहाँ भनिदिइहाल्नुहुन्छ नि, कमेन्ट गर्नु होला गाइस।
म त राम्री भनेको म थिएँ।
को राम्री।
तैँले झेल्ती भएको छ है गाइस त्यहाँ उसमा गेममा।
अँ त्यो फुच्चेहरूलाई पहिल्यै थाहा रहेछ सिक्काहरू कहाँ पाउँछ के सेटिङ गरेर।
पहिले थाहा रहेछ।
म त यत्तिकै त्यो गएर माग्न पनि लाज लागेर म यत्तिकै राउन्ड हानेर आएको खासमा।
उसको दिदीहरूले खेलेको रहेछ नि, उसको दिदीले जितेको रहेछ नि, त्यसरी भाइलाई थाहा भएको नत्र यो एन्जल भएको थियो कि फर्स्ट।
अँ म पनि तेरै साइडमा जाने सोचेको थिएँ कि यार, म त्यतै जानु रहेछ दुईजना मिलेर है।
म फेरि यस्तो टास्क भनेपछि टास्क भनेपछि अञ्जली केही सोध्दैन, राम्री छ म टास्क भनेपछि अञ्जली केही सोध्दैन, सिर्फ जित्नुपर्छ जित्नुपर्छ होला।
छ्या भात खान धेरै नराम्रो देख्यो कि क्या मलाई? कसम। त्यही त। आजको दिन पनि कटाइयो। गेम खेल्न नपाएर त चाहिँ दुखी छ क्या।
के देख्यो भने
बोल्दा बोल्दै अघि स्टोरेज फुल भएर बन्द भएको थियो नि त।
मलाई अफर आएको थियो, मैले दिएको हो कि।
उफ ल ल तिमीलाई आएको थियो, उहाँलाई आएको थियो अफर, उहाँले हामीलाई दिनुभयो, हामीले खेल्यौँ गाइस। यस्तै हो। अब म भिडियोबाट छुट्टी लिन चाहन्छु कि छुट्टी भन्दा नि बिदा माग्न चाहन्छु। मेरो भिडियोहरू मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइस। भन्दै see you next vlog, bye bye.